यतिखेर हाम्रो बीचमा गृह मन्त्रालयका प्रवक्ता सहसचिव रामचन्द्र तिवारी हुनुहुन्छ। तिवारीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी। यहाँलाई।
बाढी पहिरोको वितण्डा रसुवागढीको कुरा गर्दाखेरि त्यहाँको अवस्थाको बारेमा मलाई बताउनुहोस् त।
रसुवागढीको अब अस्ति राति जुन अप्रत्याशित रूपमा बाढी आयो र त्यसले एक खालको जनधनको ठुलो क्षति भएको छ। अब यहाँहरूले रिपोर्ट सुनाइ पनि राख्नु भएको छ। अब 20 जना व्यक्तिहरू त्यसमा मिसिङ हुनुभएको छ र हिजो बेलुकासम्ममा 8 जना व्यक्तिहरूको शव चाहिँ प्राप्त भएको छ। अरू व्यक्तिहरूको खोजी कार्य जारी छ। त्यस्तै अब तपाईँको मितेरी पुल बगाएको अवस्था छ। त्यसपछि गएर स्याफ्रुगढीदेखि रसुवागढी जाने जुन टिमुरेसम्म जाने सडक हो, त्यो सडक चाहिँ अवरुद्ध भएको अवस्था छ। केही जलविद्युत आयोजनाका हेडवर्क्सहरूमा रसुवा हाइड्रो लगायतको ठाउँमा पनि क्षति पुगेको अवस्था छ। भन्सार यार्ड बाढीले चाहिँ क्षति पुर्याएको छ र तपाईँको चाहिँ अहिलेसम्म हामीलाई प्राप्त भए अनुसार अरू 23-24वटा मालवाहक कन्टेनरहरू, त्यसपछि गएर अरू 35वटा जति इभी गाडीहरू र अरू केही ट्रकहरू पनि मिसिङ भएको अथवा बाढीले बगाएको भन्ने जानकारी चाहिँ प्राप्त भएको छ।
होइन, ठुलो बाढी आयो होइन, तपाईँलाई थाहा छ कसरी आयो, यसबारेमा राज्य संयन्त्रसँग सूचना छ?
अब यसको यहाँले भने जस्तो अब हामीले जुन हाम्रो पूर्व सूचना प्रणाली हो, मौसमको पूर्वानुमान हो र त्यहाँ जति पनि 24 घन्टामा वर्षा मापन भएको छ त्यो चाहिँ एकदमै छिटफुट मात्रै छ। त्यहाँ कुनै ठुलो वर्षा भएको अवस्था पनि छैन। र अरू अब तपाईँको चाहिँ त्यो विकट भूगोल र अब मित्र राष्ट्र चीनबाट पनि त्योभन्दा पहिला कुनै त्यस्तो सूचना प्राप्त भएको अवस्था होइन। अब त्यो कारणले अब त्यहाँ विभिन्न अनुमानहरू चाहिँ भएका छन्, तर यथार्थ कुरा चाहिँ त्यो पुरै सूचनाहरू बाहिर आएपछि अध्ययनपछि मात्रै भन्न सकिएला। अब माथि कुनै ठाउँमा चिनिया साइडतिर कुनै ठुलो पहिरो गएर नदीहरू थुनिएको हुन सक्ने अथवा हिमतालहरू फुटेको हुन सक्ने विभिन्न अनुमानहरू छन्। अब त्यो चाहिँ अहिले अध्ययन नगरिकन, यकिन नभइकन भन्न मिलेन त्यो चाहिँ।
होइन रामचन्द्र तिवारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि चिनिया नागरिकहरूले के भनिराखेका छन् भन्दाखेरि नेपाल सरकारलाई हामीले पहिले नै जानकारी दिएका थियौँ, यहाँ बाढी आउँदैछ, पूर्व तयारीमा तपाईँहरू लाग्नुहोस् भनेर। हो, त्यो सही सूचना हो त?
होइन, त्यहाँ नै यसरी आउँदैछ भनेर त्यो दिनको त्यस्तो पूर्व सूचना प्राप्त भएको चाहिँ जानकारी मलाई छैन। स्थानीय प्रशासनले पनि त्यस्तो कुनै जानकारी पाएको थिएन। अब स्थानीय प्रशासनले तपाईँको चाहिँ मौसमको पूर्वानुमानका आधारमा पूर्व सूचनाहरू जारी गर्ने, नागरिकहरूलाई सचेत गराउने त्यो काम चाहिँ गृह मन्त्रालय, विपद प्राधिकरण, स्थानीय प्रशासनले गरिरहेकै हो। तर त्यहाँ नै त्यो दिन त्यस्तो बाढी आउँदैछ अथवा त्यस्तो कुनै देखिएको छ भनेर पूर्व सूचना प्राप्त चाहिँ थिएन।
होइन, रसुवागढीमा आएको बाढीको बारेमा हामीले चर्चा गरिरहँदाखेरि अब सीमापार विपदजन्य सूचना आदान प्रदान आवश्यक छ भनेर धेरैले भनेका छन्, त्यतातिर तपाईँले ध्यान दिनुभएको छ?
हो, यहाँले एकदमै एकदमै तपाईँको चाहिँ अब यो सूचना आदान प्रदान गर्ने अलि बलियो भरपर्दो सूचना संयन्त्र चाहिन्छ, किनभने चीनमा कुनै खालको त्यस्तो घटनाहरू भयो भने त्यसबाट हामी नेपाल प्रभावित हुने र नेपालमा भएको कुनै घटना बाढीहरू भयो भने त्यसको प्रभाव तल्लो तटीय क्षेत्रमा भारतलाई पनि पर्ने हुँदा अब तपाईँको चाहिँ फेरि यो विगतमा पनि खास गरेर नेपाल र भारतको बिचमा अलिकति बढी यो यस्ता विपदसँग सम्बन्धित सूचनाहरू सेयर गर्ने र त्यसको अभ्यास पनि अलि बढी छ। अब यो उत्तरी भेगमा अलिक कम पनि हो यो तपाईँले भने जस्तो, र यसलाई चाहिँ अझै यो रियल टाइममा सूचनाहरू प्राप्त गर्ने, अब त्यो फेरि हाम्रो टेक्नोलोजीले मात्रै भएन, अब हाम्रो पनि त्यो अनुसारको क्षमता विस्तार गर्नु पर्यो। र त्यो विकट भूगोल भएको हुनाले चीनसँग पनि त्यहाँ सबै चिजको इन्फर्मेसन समयमा आउने सम्भावना कति छ यो विषय हेरेर यो हामीले गर्नुपर्ने कुरा चाहिँ हो यहाँले भने जस्तो।
जस्तो अब हिमताल फुटेको ठुलो किसिमको प्रभाव देखिन्छ होइन, तपाईँलाई कस्तो लाग्छ? जस्तो चिनमा त होइन, तिब्बतमा त के हुनसक्छ भन्नुहोस् त?
होइन, अहिलेसम्म अब हामीले जति पनि अब एक्सपर्टहरूको ओपिनियनहरू हामीले सुनेका छौँ र अब हाम्रा संस्थाहरूले गरेको अनुमान पनि यहाँले भने जस्तो अब कतै न कतै त्यो तपाईँको चाहिँ तिब्बतको साइडमा हिमतालहरू भएको र त्यो फुटेको हुनुपर्छ भन्ने प्रारम्भिक अनुमान छ। तर यसलाई अब प्रमाणित नहुँदासम्म अब यसलाई अनुमानकै रूपमा बुझ्नु पर्यो।
अहिलेसम्म हामीसँग चाहिँ के भएर कसरी आयो बाढी भन्ने बारेमा चाहिँ सूचना आइपुगेको छैन।
कम्प्लिट छैन। अब कम्प्लिट सूचना र प्रमाणित कुरा चाहिँ अहिलेसम्म प्राप्त भएको छैन।
अब प्रधानमन्त्री पनि पुग्नुभयो, गृहमन्त्री पनि जानुभयो, ऊर्जा मन्त्री, अर्थमन्त्री सबै जानुभयो, सुरक्षा निकायका प्रमुखहरू पनि त्यहाँ पुग्नुभयो होइन। अब उद्धार के भइराखेको छ?
हो,
राज्य संयन्त्र रातभरि कसरी सक्रिय रह्यो त?
यहाँले ठिकै भन्नुभयो। अब हिजो एकदमै बिहानै सबैदेखि सबै सुरक्षा निकायहरू, स्थानीय प्रशासन राहत खोजी उद्धार यसमा जुटिरहेकै छ। तपाईँको अब हिजो बेलुकासम्म करिब 57 जना व्यक्तिहरू विभिन्न ठाउँमा फँसेका रसुवागढीमै उहाँहरूलाई चाहिँ उद्धार गरेर सुरक्षित स्थानमा राखेको अवस्था छ। नुवाकोटमा पनि तल अब दाउरा लिन जानुभयो दुईजना, त्यसपछि बिचमा अकस्मात बाढी आयो र उहाँहरूलाई पनि हेलिकप्टरबाट उद्धार गरेर सुरक्षित ठाउँमा लगियो। अब त्यसपछि उहाँहरू जसलाई उद्धार भए, उद्धार भएको उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने, उहाँहरूको आवास खानपिनको लगायतको व्यवस्था गर्ने र अन्य कोही व्यक्तिहरू जुन हराइरहनुभएका व्यक्तिहरू छन् उहाँहरूको खोजी कार्यका लागि तिनवटै सुरक्षा निकाय परिचालन भएको अवस्था छ र अरू त्यसको यथार्थ विवरणहरू सङ्कलन गर्ने र त्यो तपाईँको चाहिँ अन्य मिसिङ भएका चिजहरू पनि खोजी गर्ने कार्यमा अहिले स्थानीय प्रशासन लागिरहेको छ। र हामीले काठमाडौँबाट कमान्ड पोस्टबाट यहाँ हजुर,
होइन, स्थानीय प्रशासन लागिराखेको छ। अब तपाईँहरूले के के लिएर जानु भएको छ? काठमाडौँबाट के के गयो? जस्तो नेपाली सेनाले के के लिएर गइराखेको छ उद्धारको लागि?
अब अहिले हाम्रो प्रत्येक जिल्लामा उद्धारको लागि त हेलिकप्टरहरू गएको छ, थप जनशक्तिहरू गएको छ, त्यसका लागि उपकरणहरू पनि यहाँबाट केही गएका छन् र तपाईँको चाहिँ धुन्चेबाट, त्यसपछि अब तपाईँको नुवाकोटको विदुरमा पनि हाम्रो त्यहाँबाट पनि थप मद्दतहरू गएको अवस्था छ। र अहिले जिल्लामा पनि उद्धारका सामग्रीहरू जिल्ला जिल्लामा पनि हामीले सबै जिल्लामा न्यूनतम रूपमा उद्धारका सामग्रीहरू राख्ने जुन भनेका छौँ त्यसको पूर्व तयारीको लागि त्यो अभ्यास पनि छ, त्यसले अहिले काम भइरहेको छ।
जस्तो मितेरी पुल त बगायो, अब त्यहाँ आवत जावत गर्नको लागि राज्य संयन्त्रसँग सरकारसँग के छ त? अब चिनसँगको तपाईँहरूको त्यहाँको सम्पर्क त सम्बन्ध त टुट्यो,
अब यस्तो छ, अहिले नै त्यहाँसम्म हामी पुगिसकेको छैनौँ। पहिलो प्राथमिकता भनेको त अब हिजो बिहान राति यो विपद आइलाग्यो, अब सबै मानिसहरूको उद्धार गर्ने, बेपत्ताहरूको खोजी गर्ने र त्यहाँ एक खालको सिचुएसन नर्मल भइसकेपछि अब चीन सरकारसँग कुरा गर्छ, सरकारले कुरा गर्छ, त्यसपछि तपाईँको त्यो पूर्वाधारहरू कसरी बनाउने, त्यसलाई तत्काल त्यस्तो अल्पकालीन रूपमा कुनै पूर्वाधारहरू विकल्पहरू बनाएर सुचारू गर्न सकिन्छ, दीर्घकालमा कसरी बलिया पूर्वाधारहरू बनाउने भन्ने विषय अब यो चाहिँ द्विपक्षीय छलफलबाट टुङ्गिन्छ यो कुरा।
किनभने केरुङ त लथालिङ्ग भएको छ होइन।
हो
तपाईँलाई थाहा छ नेपाल चीन आगमनको मुख्य आधार त टुट्यो। अब
हो,
त्यतातिर पनि तपाईँले ध्यान दिनु पर्ला।
एकदमै यहाँले भने जस्तो नेपाल र चीन बिचको जति पनि हाम्रो व्यापारको सबैभन्दा मुख्य मार्ग भनेकै यही रसुवा केरुङकै बाटो हो होइन। अब त्यो कम्प्लिटली पुल पनि यहाँहरूले हेरिरहनु भएको छ, त्यो पुल कम्प्लिटली बगाएको अवस्था छ। त्यसो हुँदाखेरि अब सरकारले अब चीन सरकारसँग पनि कुरा गरेर अब यो सिचुएसन नर्मल भइसकेपछि अब तत्काल अरू कुनै विकल्प बेली ब्रिजहरू के गर्न सकिन्छ त्यसमा सरकारले काम गर्छ।
अब वर्षाको समय छ र मनसुन कतिको परिराखेको छ, तपाईँले के के देख्नु भएको छ प्रभाव यसको भन्नुहोस् त देशभरि नै।
हो होइन, अब यो वर्षको सामान्यतया तपाईँको चाहिँ विगत वर्षहरूभन्दा यो वर्ष चाहिँ वर्षाको डेन्सिटी अथवा लेन्थ पनि लामो पनि हुन्छ भन्ने खालको त्यस्तो पूर्वानुमानहरू पनि भएका छन्, यहाँले सुनिरहनु भएको छ। त्यो हिसाबले अब सम्भव भएसम्म गृह मन्त्रालयले सबै निकायहरूसँग समन्वय गर्ने, पूर्व तयारीका कामहरू गर्ने र आफू मातहतका निकायहरूलाई दुरुस्त राख्ने काम चाहिँ अहिले गृह मन्त्रालयले गरिरहेको छ। त्यो अनुसार चाहिँ यो अहिलेको मौसम प्रतिकार्य योजना पनि नेपाल सरकारले बनाएर राष्ट्रिय विपद जोखिम प्राधिकरणमा त्यो स्वीकृत भएको अवस्था छ। त्यहाँ हामीले 24 घण्टा सक्रिय रहने गरी कमान्ड पोस्टहरू बनाएका छौँ। अब त्यो प्रत्येक जिल्लामा तपाईँको जुन जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छन् अहिले 24 घण्टा खुला हुने हरेक जिल्ला प्रशासनमा त्यस्ता संयन्त्रहरू छन्।
अब त्यो संयन्त्रहरूले पनि जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, स्थानीय समुदाय, जनप्रतिनिधिहरूसँग समन्वय गरेर पूर्व सूचनाहरू सङ्कलन गर्ने, त्यो सूचना सम्प्रेषण गर्ने र त्यो अनुसारको चाहिँ नागरिकहरूलाई सतर्क रहन आह्वान गर्ने, त्यसपछि त्यस्तो अवस्था जोखिम भएको ठाउँमा पूर्व तपाईँको सतर्कता अवलम्बन गर्ने र अब कदम कदाचित यो विपद आइहाल्यो भने त्यसपछिको राहत उद्धार क्षतिपूर्ति अब तपाईँको दिने, अब पुनर्स्थापना लगायतका कामहरू गर्ने कुरामा सरकारले अहिले काम गरिरहेको छ।
Thank you so much Ramchandra Tiwariji, तपाईँले ताजा अपडेट गराउनु भयो। अब तपाईँहरूले पूर्व सावधानीको बारेमा, तयारीको बारेमा चाहिँ धेरै ध्यान दिनुपर्छ है। गृह प्रशासन चुस्त दुरुस्त हुनुपर्छ।
Thank you Rishiji, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।